ल सो साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD vlogs मा हजुरहरू सबैजना स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु। र आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। त्यही नै हो, आज पनि त्यही घरमै हो, भोलि पनि त्यही घरमै हो। त्यही मुख मात्रै धोएर उयो होइन भ्लग स्टार्ट गरिरहेको छु। दाँत मोलाई भएको छैन, अहिले भर्खर चिया खाइ भयो, पानी खुवाइ भयो। हाम्रो बहिनी त नि बाहिर निक्लिँदैन हो, पुरा लजाउँछ त हाम्रो बहिनी त भ्लगमा आउनु हो। भतिजनी त लजाइरहन्छ, कता गयो? बाहिर आउन आउन भनेको, भित्र आएँ है म फेरि। त्यो मेरो चाहिँ काम छैन दाम छैन, खाने बेलामा लाज छैन भने जस्तो यस्तो हुन्छ। ओछ्यानको गति यस्तो भइरहेछ, अहिले मिलाउनु पर्ने हुन्छ, यिनीहरू रेडी गर्दैछु। अनि आज त खासमा हो भने चाहिँ म सिलगढी जाने विचार थियो, सिलगढी गएर त्यही अलिअलि काम थियो, त्यो पनि भएन किनभने गाडी नै मिलेन। अनि सायद भोलितिर जान्छु होला। अनि हजुरहरूले चाहिँ भन्नुहुँदैछ कि के भने ट्राभलिङ भ्लग भन्नुहुँदैछ। अब एक दुई हप्ता पर्खिदिनु होला, त्यहाँबाट निक्लिन्छु मेरो चाहिँ। अनि भर्खर त यहाँनिर घाम आइरहेछ क्या, यस्तो जाडोमा घाम भर्खर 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 आइरहेछ, भर्खर घाम भएको यहाँनिर चाहिँ निक्लेको त्यही हो। अन्त यहाँनिर चाहिँ जाडो त थिएन हो, तपाईँहरूलाई त्यही पारी भित्ता देखाएर नि भर्खर आइसक्यो होला। अनि यहाँ चाहिँ यो चाहिँ बेसर सुकाइरहेछ, हिजो काटेर यहाँनिर पल्लोपट्टि नियमले सुकाउनु भएको। यो चाहिँ अर्जिनल है, अर्जिनल, डुप्लिकेट होइन यो गाउँको। बहिनी आउँदैनौ तिमीलाई चाहिँ रुम कोठामै खेलिदिन्छु, यहाँ हो भनेको हो, नआउने अरे उमान्दैन भ्लगमा आउनु। अनि त्यही हो। कम्मर पुरा दुख्दैछ, त्यो पनि अलिक उयो गर्नु पनि, घुँडाहरू पनि दुखी नै रहेछ त्यो अस्तितिरकोले गर्दाखेरि है। त्यत्रो ट्राभल गरेको 2100 21-2200 किलोमिटर चाहिँ मैले ट्राभल गरिसकेँ होइन, अब अझै पनि गर्नु बाँकी नै छ। त्यही भएर अलिक घरमा अलिक काम था ना, इसलिए बैठा हूँ, नहीं तो मैं कब का निकल जाने वाला था। तो क्या करे दोस्तों आप लोग, अभी थोड़ा वेट कर दीजिएगा तब निकल जाऊंगा, वही ना है बात। हेलो भाइ, हेलो,
यस गर्नु पऱ्यो,
या यस यस गरिदेऊ न, यस गरिदेऊ, ये
यस गरिदियो भने बडालाई छिटो गर्दै कुदाउ कुदाउ छिटो।
अन्त त्यही त हो, अल्छी लागिसक्यो मलाई, भन्नु पनि साह्रो छ हो त्यही अन्त ल त साथीहरू एकछिनबाट भेटौँ है त ल। अहिले चाहिँ किनभने मेरो अलिकति यताउता यताउता त काम गर्नु छ, त्यो गरिसकेर मिलौँ। पहिला त अझै पनि चिया खानु मन लाग्यो नि। जुन चाहिँ हिजोको बाख्राको बच्चा थियो नि, त्यो चाहिँ हिजो बेलुका मरेछ, यस्तो भइरहेछ हेर्नुहोस् त। हिजो बेलुका हिजोसम्म दुध खाँदै गरेको बच्चा त छैन आज चाहिँ। हिजो बेलुका सेन्टी फ्ल्याट भएछ नि बिचरा। यसले हुर्काउनु सकेन नि त, यो छ नि यो काली, यसले गर्दाखेरि मऱ्यो नि। अब तल लगेर गाड्नुपर्छ। हेलो भाइ, हे हेलो, यस गरिदेऊ भाइ, ओ भाइ नहेरेको होइन म टेढे, ओ टेढे भाइ। अब तल लगेर गाड्छ यसलाई, हेरौँ। बाटो यस्तै छ, मूलखारीमा जानुपर्छ। सानो भरे चाहिँ हिजो यहीँ तल बसेर नि होइन दुध खिलाएको थिएन, अनि उसले त दुध खिलाउनु हुँदै थियो, हामी त बाँच्छ होला भनेको थियो त, को यो गयो। यहीँनिर त हामीले हिजो खिलाएको थियो दुध, अन्त मरेछ नि बिचरा, सानो भएपछि यत्रो भरे बाख्राको बच्चा। म पुसै भान्जी जाँदैछ तल, तलनिर गाड्ने हुनुहुँदैछ, तलनिर कहाँनिर गाड्नुहुन्छ कुन। भान्जी के भएछ बाख्रालाई, के भयो? मल्यो नि है, बेबी थियो है बिचरा, सानो भरे त त्यत्रो भरे 2 दिन पनि भएको थिएन है, बेबी मरेछ। यहाँ भयो तिमीलाई। हिजो हिजो बेलुकासम्म कस्तो थियो अहिले हेर्नु, यसको दिनै त्यति नै रहेछ नि। त्यही त उड्दैन नि अब। मरेछ त्यो त धेरै चित्त परेको। हिजोसम्म ट्याँ ट्याँ कराउँदै थियो, अब चाहिँ माटो मुनि ट्याँ ट्याँ कराउँछ होला। त्यही त यहाँनिर गाड्नुहुन्छ, यतातिर नि पुरा गाडेको छ अरे पहिलातिर पनि। माया लाग्दो रहेछ। मेरो पनि पहिला त्यो के नि मेरो जो बिरालो थियो नि यस्तो सेतो थियो, त्यो पनि मरेर
हुन्छ।
हुन्छ। हजुर नुनहरू त हाल्नु पर्दैन नि।
मजाको बोका थियो
त्यही त। ओम मानी पेमी हुरी, ओम मानी पेमी हुरी।
बस्थ्यो नआउनु थियो र यत्रो बिहा होला।
त्यही त हजुर भएन नि।
अब भोलि पछि यत्रो हुन्छ हो।
उहाँ चाहिँ बहिनीको छोरी भान्जी है, भान्जी हजुर भनेको है। त्यही हो, हुन्छ। मान्छे पनि त्यही हो, एक दिन त 5 दिनमा मर्छ मर्छ, उयो हुँदैन। जाउँ भान्जी, हौ जाउँ जाउँ, जान्दैन जाउँ आऊ हिँड। किन नपुग्नु, पुग्छ होला पछि, पुगेन भने थपौँला नि त राम्रो राम्रो खालके।
चौका पल्ला चाहिन्छ, खिर्की पल्ला बनाउनु पऱ्यो नि त।
आएको हुन्छ, अलिक छिटो गएर आउनु।
म आइहाल्छु आइहाल्छु आइहाल्छु।
ऊ परै त होला नि, उतै त होला नि।
होइन हौ, यहाँ हौ के निङमाकोमा जान्छु भनेर नि त हिजो।
ए
जाउँ निङमाकोमा।
निङमा माथि माथि जानु र
अँ जाउँ, त्यहीँ जाउँ, पाउँछ त्यहाँ नि।
त्यहीँ पहुँचेर
त्यो निङमा हेर्छु भनेको होइन नि त।
जाउँ त भनेको थिएँ अब त जाउँ त, जाउँ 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 सुरे। ए काले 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 काले। ल त अब एकछिन माथितिर जाउँ, अकुसँग बात गर्दा गर्दा के अकु फेरि यहाँ तल त दाउराहरू झारिरहेछ नि पुरा। यो रुखहरू काम लागिहाल्छ मलाई पछि हो। जाउँ। अहिले त म माथिनिर पहिला म सानो सानो हुँदाखेरि म अन्त निङमा दादा भन्ने छ नि त यहाँनिर, उहाँ भएकोमा आएको थिएँ भेट्नुको लागि चाहिँ। उहाँको घरमा छु अहिले घरि चाहिँ होइन। मेन चाहिँ यहाँनिर यस्तो मजाको जग्गा छ, यहाँबाट त अझै राम्रो भ्यू देख्दो रहेछ नि हो। यहाँबाट हेर्नु रहेछ तपाईँहरूलाई पुरै यो अघि त अरू भिडियो त यहाँ त आधा आधा मात्रै देख्थ्यो होइन, अहिले त पुरै देख्छ नि। यहाँ हेर्नु त आम्मामा गुम्बाटारहरू। यहाँ माथि त हाम्रो बोजूको घर है, तलनिर हेर्नु त अन्त यहाँ कञ्च हिमाल देख्दैछ कि हिमाल हिमाल देख्नु हुँदैछ। यो सबै हिमाल हो है। यो पुरा यहाँ चाहिँ कञ्चनजङ्घा हो है, यहाँ चाहिँ दार्जिलिङ होइन, यहाँ चाहिँ सुकिया। और यहाँ चाहिँ यो घर चाहिँ नि निङमा दादाको घर हो। अनि यहाँ तर म निङमा दादालाई पनि देखाउँछु ल। हामी मसिनो हुँदाखेरि क्या माथि माथितिर जान्थ्यो अन्त आउँथ्यो। अनि निङमा दादा त अहिले चाहिँ उयो हुनुहुन्छ नि त, बिमार हुनुहुन्छ नि त, त्यो भएर त अनि निङमा दादालाई पनि देखाउँछु ल तपाईँहरूलाई म। निङमा दादाको घर हो यो त। यहाँनिर आएको थिएँ अघि अस्तिदेखिको आउँ आउँ भन्दै थिएँ, अहिले मात्रै आएको नि त, किनभने आज मात्रै टाइम पाएँ नि त कि निङमा दादा त्यो। हेलो दादा,
हजुर।
उहीँ हो निङमा दादा चाहिँ, उहाँसँग नै पहिला हामी माथि माथितिर जान्थ्यौँ उयोतिर, अहिले त यहीँनिर दोकानमा आइरहेको छु। यता अकु पनि बसिरहेछ, म पनि आएको त्यो निङमा दादालाई भेट्नुको लागि मात्र आएको, त्यही भएर। ल त एकछिनबाट है।